ए नम्बरमा यहाँनिर चाहिँ क्वेसनले दिएका भेक्टरहरू पर्पेन्डिकुलर छन् भनिदिएको छ। भेक्टर ए र भेक्टर बी पर्पेन्डिकुलर छन् भन्नुको अर्थ हामीले के बुझ्न सक्छौँ त भन्दा we know that के भन्न सक्छौँ भन्दा vector A dot vector B गर्दा कति हुन्छ? 0 हुन्छ भन्ने कुरा थाहा छ, किनकि भेक्टरहरू पर्पेन्डिकुलर छन् भन्ने कन्डिसन भनेको छ। त्यो भन्नुको अर्थ यही लेखेर सुरु गरेर हिसाब गर्न भन्न खोज्या हो। अब यसको सिम्प्लिफाई हेरौँ। अर भेक्टर ए को माथि भ्यालु हेरौँ त 4i plus 3j रहेको छ अनि डट भेक्टर बी को भ्यालु रहेको छ 6i minus pj equal to 0। Or अब यो डट प्रोडक्ट धेरै पटक गरिसकियो। अब फर्स्ट कम्पोनेन्टसित फर्स्ट कम्पोनेन्ट मल्टिप्लाई गर्ने, 4 6 24, सेकेन्डसँग सेकेन्ड गर्ने, थ्रीसँग minus p minus 3p भयो इक्वल टु 0। Or 24 equal to 3p भयो। यसलाई यतातिर हेरिदिउँ, p equal to 24 by 3 equal to कति आयो? 8 आयो। p को भ्यालु एउटा 8 आयो। यो सँगै ए को सोलुसन पनि सकियो। अब हामीले दोस्रो क्वेसन, क्वेसन नम्बर एफलाई हेर्नेछौँ। अब यो क्वेसन नम्बर एफलाई पनि हामीले आइजे को टर्ममा लेख्दा स्पष्ट हुन सक्छ। म आइजे को टर्ममा लेखेर साइडमा राख्छु। यो भेक्टर ए भनेको चाहिँ 9i अनि प्लस p plus 3j हो। त्यस्तै भेक्टर बी भनेको चाहिँ के हो भन्दा 3i minus 3j हो। अब हामीले यो दुईटा भेक्टरलाई हेरेर कन्डिसन अगाडिको नै रेडी छ। अब डाइरेक्ट हामीले सिम्प्लिफाई हेरौँ त। और भेक्टर ए को ठाउँमा भ्यालु सब्स्टिट्युट गरौँ, 9i plus p plus 3j भयो अनि big bracket dot vector B को पालो आएको छ 3i minus 3j equal to 0 त छँदैछ। और अब हामीले first component to first component multiply गर्दाखेरि यो 9ले यो 3लाई मल्टिप्लाई गर्छ, त्यो भनेको कति भयो? 27 भयो। भने अब केले मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि यो p plus 3 र माइनस 3 अथवा माइनस 3ले p plus 3लाई मल्टिप्लाई गर्नु पर्यो, माइनस 3ले p plus 3लाई मल्टिप्लाई गर्नु पर्यो, इक्वल टु कति छ? 0 छ। और 27 minus 3p minus 9 equal to 0। और 27बाट 9 सब्ट्र्याक्सन गर्न लगाएको छ 18, अनि यो माइनस 3p उठाउँदा के हुन्छ? पोजिटिभ 3p हुन्छ। अब यसलाई यही साइडमा हेरौँ, यसलाई हामीले 3p equal to 18 भनेर लेखौँ। और p equal to 18 by 3 equal to कति भयो? 6। ल क्वेसन नम्बर 9बाट चाहिँ मैले क्वेसन नम्बर ए र क्वेसन नम्बर एफलाई स्याम्पलको रूपमा मैले सल्भ गरिसकेको छु। अब हामी हेर्नेछौँ क्वेसन नम्बर 10लाई। If vector A and vector B are unit vectors भनेको छ। ल यति भनेको कुरा बुझ्यौँ भने हामीले धेरै कुराहरू सल्भ गर्न सक्छौँ। युनिट भेक्टर भन्नुको अर्थ चाहिँ तिनीहरूको म्याग्निच्युड 1 1 युनिट छ भनेर बुझिराखौँ। त्यस पछाडि के छ? Such that minus 2a plus 4b and 10a plus 8b are perpendicular to each other भनेको छ। फेरि यसको अर्थ के हो भन्दाखेरि यी दुईटा एक्सप्रेसनको डट गर्दाखेरि कति आउँछ? 0 आउँछ। भन्न खोजेको त्यही नै हो। पर्पेन्डिकुलर भनिसके पछाडि ती दुईटा चिजलाई हामीले डट प्रोडक्ट निकाल्दाखेरि एन्सर कति आउनुपर्छ? 0 आउनुपर्छ। यो हामीले बुझ्नु पर्यो। र निकाल्न चाहिँ के भनेको छ भन्दाखेरि find the angle between vector A and vector B। अब एङ्गल निकाल्न लगाएको छ। यसको सोलुसन यसरी सुरु हुन्छ। ए नम्बर। अब फर्स्टमा मैले यो चिजबाट सुरु गरेँ। यी दुईटा पर्पेन्डिकुलर छन् भन्नुको अर्थ चाहिँ we have given that भनेर पनि भन्न सक्छौँ। हामीलाई के दिएको छ भन्दाखेरि minus 2a plus 4b dot 10a plus 8b equal to 0, किनकि यी दुईटा भेक्टरहरू एक आपसमा परपेन्डिकुलर छन् भनिदिएको छ। त्यसो भने अब यहाँनिर के कुरा ख्याल गर्नु जरुरी छ भन्दाखेरि अहिलेसम्म हामीले आइजेको टर्ममा मात्रै कोअर्डिनेटहरू पाएका थियौँ, तर अहिले त ए र बीको टर्ममा आएको छ। त्यस्तो बेलामा त फर्स्ट कम्पोनेन्ट र फर्स्ट कम्पोनेन्ट मल्टिप्लाई, सेकेन्ड र सेकेन्ड मल्टिप्लाई गऱ्यौँ भने हामी गलत हुन्छौँ। त्यसमा हामीले गर्नुपर्छ नर्मल अल्जेब्रा। यो 2a ले दुइटै टर्मलाई मल्टिप्लाई गर्ने, त्यसपछि यो 4b ले पनि दुइटै टर्मलाई मल्टिप्लाई गर्ने। सामान्य अल्जेब्रा अनुसार हामीले अब मल्टिप्लाई गरी हेरौँ। और यो 2a ले यो 10a लाई मल्टिप्लाई गर्दा कति भयो? माइनस 20, माइनस 20 अनि भेक्टर ए को स्क्वायर। त्यस पछाडि माइनस 2a ले 8b लाई गरौँ त माइनस 16ab भयो। यहाँ बिचमा डट दिन सक्छौँ हामीले। अब यो 4b ले पनि यो दुइटै टर्मलाई मल्टिप्लाई गरौँ। 4b ले 10a लाई गर्दा कति हुन्छ? प्लस 40 ए डट बी भयो। एबी भनेर ए डट बी भन्नु एउटै हो। अनि प्लस 4ले 8लाई गरौँ 32 भेक्टर बी को स्क्वायर भयो, इक्वल टु के छ? 0 छ। अब हामीले यो एक्सप्रेसनमा एउटा कुरा बुझ्नु जरुरी छ। यहाँनिर आएको छ भेक्टर ए को स्क्वायर। अब यसको विषयमा थोरै कुराहरू हेरिहालौँ त, अनि यसपछि सोलुसनलाई कन्टिन्युटी दिउँला। मैले यत्तिकै एउटा भेक्टर ए भनेर मानिदिन्छु, यत्तिकै ऱ्यान्डम भेक्टर मानिदिएँ, 3i plus 2j भनेर मानिदिएँ। अनि यहाँनिर भेक्टर ए को स्क्वायर भन्नुको अर्थ के हो भन्दाखेरि vector A into vector A हो अथवा ए डट ए हो। र ए डट ए अनुसार हामीले फेरि 3i plus 2j लाई फेरि केसित मल्टिप्लाई गर्नुपर्छ? 3i plus 2j सँगै मल्टिप्लाई गरी हेरौँ। मल्टिप्लाई गर्दा 3 3 जा 9 प्लस 2 2 जा 4, कति आएको छ अहिले? 13 आएको छ। त्यस्तै यो साइडमा फेरि ए को मात्रै म्याग्निच्युड झिकौँ त, म्याग्निच्युड अफ ए झिकौँ कति हुन्छ? म्याग्निच्युड अफ एलाई यसरी हामीले रिप्रेजेन्ट पहिलेदेखि गरिरहेका छौँ। यो भनेको सिङ्गल ए पनि हो, यो भन्नु र सिङ्गल ए भन्नु एउटै हो। र यसको भ्यालु निकाल्ने फर्मुला भनेको अन्डर रुटभित्र x component square plus y component square गर्नुपर्छ। यसो गर्दाखेरि ए को भ्यालु कति आयो? अन्डर रुट 3 को स्क्वायर 9 अनि प्लस 4 गर्दा कति भयो? 13 भयो। अनि एलाई पनि स्क्वायर गरिदिने हो भने यता पनि के गर्नुपर्छ? स्क्वायर गर्नुपर्छ। A square equal to 13। अब मैले यहाँ एउटा कुरा कम्पेयर गराउँदैछु। यताबाट भेक्टर ए स्क्वायरको भ्यालु कति आएको छ? 13 आएको छ। यताबाट फेरि ए स्क्वायरको भ्यालु कति आयो? 13 आयो। यो दुईटा एक्सपेरिमेन्टबाट हामीले के बुझ्छौँ त भन्दा भेक्टर ए को स्क्वायर भन्नु र सिम्पल ए स्क्वायर भन्नु के रहेछ? एउटै हो रहेछ भन्ने कुरा थाहा भयो, किनकि दुईटाको एन्सर के आएको छ? सेम आएको छ। ल अब यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ, सानातिना कुराहरू। और अब भर्खरै हामीले पत्ता लगाइसक्यौँ माइनस 20को माइनस 20, भेक्टर ए स्क्वायर भनेको जस्ट ए स्क्वायर हो रहेछ। अनि यो दुईटा के छ? लाइक टर्म छ, एउटा 40 छ, अर्को माइनस 16 छ। यो भन्नुको अर्थ चाहिँ हामीले प्लस 24 ए डट बी लेख्न सक्छौँ अनि प्लस 32 अनि अन्तिममा फेरि भेक्टर बीको स्क्वायर छ, यी देख्न सक्छौँ है। यो भनेको जस्ट के हुने रहेछ? जस्ट बी स्क्वायर हुने रहेछ, इक्वल टु 0। और अब यो स्टेप पछाडि अगाडि माथि क्वेसनले के भनेको थियो भन्दा vector A and vector B are unit vectors भनेको छ। Vector A and vector B unit vector भन्नुको अर्थ तिनीहरूको म्याग्निच्युड कति हुन्छ? 1 हुन्छ। अनि यहाँनिर पनि सिम्पल ए बी लेखेको ठाउँमा चाहिँ हामीले म्याग्निच्युड राख्नुपर्छ है। यहाँनिर ए मात्रै छ, यहाँनिर बी मात्रै छ भने चाहिँ यहाँ म्याग्निच्युड राख्नु पर्यो। म्याग्निच्युड भन्नाले यिनीहरूको भ्यालु 1 1 राख्नु पर्यो। 1 1 राख्दा कति हुन्छ? माइनस 20.1 अथवा जस्ट माइनस 20 मात्रै लेखिदिउँ, यो सामान्य कुरा छ। माइनस 20 भयो अनि प्लस 24 अनि vector A dot vector B plus यता पनि 32 मात्रै राखिदिउँ, किनकि बीको भ्यालु पनि 1 छ, 1 को स्क्वायर भनेको 1 नै भयो अनि इन्टु 32 गर्दा 32 नै भयो, इक्वल टु 0। और अझै हेरौँ यहाँनिर के छ भन्दा 32बाट अब माइनस 20 गर्नु भनेको छ।
24 A dot B equal to भन्दा नि पहिला यतै गरिदिउँ, प्लस कति हुन्छ 12 हुने भयो, equal to 0। Or 24 A dot B equal to minus 12। यहाँबाट हामीले ए डट बी को भ्यालु कति पायौँ, माइनस 12 का मुनि 24 इक्वल टु माइनस 1/2 चाहिँ हामीले यसको भ्यालु पायौँ अहिलेसम्म। ल अब खासमा क्वेसनले मागेको चाहिँ हामीलाई भेक्टर ए र भेक्टर बी बिचको एङ्गल हो। अब एङ्गल निकाल्न भनिसके पछाडि अब अर्को फर्मुला राख्नु पर्यो। We know that vector A dot vector B equal to magnitude of A magnitude of B cos theta, यो फर्मुलाबाट हामीले निकाल्छौँ। और अब भर्खरै ए डट बी को भ्यालु आएको हुँदा हामीले ए डट बी को ठाउँमा माइनस 1/2 राख्न सक्छौँ। अनि ए को म्याग्निच्युड भनेको माथि नै भनिदिइसकेको छ, ए र बी दुइटै युनिट भेक्टर हुन्, तसर्थ यसमा पनि 1 राख्न सक्छौँ, यता पनि 1 राख्न सक्छौँ, अनि कस थिटा भयो। और कस थिटा भनेको खासमा कति आयो, माइनस 1/2 आयो। और थिटाको भ्यालु निकाल्नु पर्यो भने cos inverse minus 1/2 scientific calculator type गरौँ। यसो गर्दा यसले दिन्छ 120 डिग्री। ल यो नै हाम्रो यो क्वेसन नम्बर 10 को ए को सोलुसन भयो। अब यो 10 को बी पनि भर्खरै ए नम्बरमा गरे जस्तै नै छ, मात्र पी र क्यू भएर दुईटा भेक्टरहरू मानेको छ, कन्डिसन एउटै भएको हुँदा म बी नम्बरलाई स्किप गरेँ। अब म सी र डी मध्ये एउटा गरिदिन्छु, सीलाई नै गरिदिन्छु। र सी को लागि अब यसको सोलुसन हेरौँ। सी नम्बरले कस्तो कन्डिसन दिएको छ हेरौँ त। If vector A plus vector B plus vector C equal to 0, then magnitude of A equal to 8, magnitude of B equal to 6, magnitude of C equal to 2 root 37. Find the angle between A and B. यहाँनिर तीन थरी भेक्टरहरू रिप्रेजेन्ट गरेको छ, vector A, vector B, vector C। तर एङ्गल निकाल्न हामीलाई भेक्टर ए र भेक्टर बी को मात्रै भनेको छ। र यसको सुरु कसरी गर्ने त भन्दा सुरुमा दिएको यो कन्डिसनबाट सुरु गर्ने। Here vector A plus vector B plus vector C equal to 0 or vector A plus vector B equal to minus vector C, यो गर्न सक्छौँ। अब हामीले के गरौँ भन्दा स्क्वायरिङ अन बोथ साइड गरौँ। Squaring on both sides. त्यसो गर्यौँ भने के हुन्छ, भेक्टर ए प्लस भेक्टर बी को whole square equal to minus vector C को पनि होल स्क्वायर। और अब यो ए प्लस बी होल स्क्वायरको फर्ममा गएको छ, फर्मुला एप्लाई गरिदिउँ। यो भनेको भेक्टर ए को square A square plus 2 vector A vector B plus vector B को स्क्वायर, यतापट्टि माइनसको स्क्वायर प्लस भएर हरायो अनि भेक्टर सी को स्क्वायर बाँकी छ। और अब मैले यसभन्दा अगाडिको क्वेसनमा पनि मैले डिटेलमा भनिसकेको छु, भेक्टर ए को स्क्वायर भन्नु र ए स्क्वायर भन्नु एउटै हो, भनेपछि भेक्टर बी को स्क्वायर भन्नु र बी स्क्वायर भन्नु नि एउटै हो, त्यस्तै भेक्टर सी को स्क्वायर भन्नु र सी स्क्वायर भन्नु एउटै हो। अब यही कुरा हरेकमा सब्स्टिट्युट गरौँ। भेक्टर ए को स्क्वायर भनेको जस्ट ए स्क्वायर भयो, त्यसपछि यहाँनिर 2a dot be छ अनि यसमा बी स्क्वायर अनि अन्तिममा सी स्क्वायर। अब एरो हट्दा बित्तिकै हामीले तिनीहरूको म्याग्निच्युडको भ्यालु राख्नुपर्छ। अब ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु माथि दिएको छ। ए को भ्यालु कति दिएको छ भन्दाखेरि ए को भ्यालु अथवा म्याग्निच्युड अफ ए, यो म्याग्निच्युड अफ ए भन्नु र सिम्पल ए भन्नु एउटै हो। यसको ठाउँमा 8 छ, बी को ठाउँमा 6, 8 6 अनि 2 रुट 37, 8 अनि यसमा रहेको छ 6 अनि 2 रुट 37 को स्क्वायर त त्यहाँ छँदैछ, स्क्वायर त दिन पर्यो। अब फर्दर हेरौँ, और 64 plus 2a dot b plus 36 equal to 2 को स्क्वायर भनेको 4 अनि रुट 7 को स्क्वायर भनेको रुट 37 को स्क्वायर भनेको चाहिँ सिङ्गल 37 और अब यो दुईटा नम्बरहरू एड गरौँ त। 64 मा 36 एड गर्दा कति भयो? 100 भयो। Plus 2 vector A dot vector B equal to 4 ले 37 लाई मल्टिप्लाई गर्दाखेरि 148 भयो। और 2a dot b equal to 148 minus 100 भयो। और यहाँबाट 2a dot b equal to 48 भयो। और a dot b equal to 48 by 2 equal to कति भयो? 24। अहिलेसम्म हामीले भेक्टर a dot vector b को चाहिँ भ्यालु निकालेका छौँ र यसमा पनि हामीलाई निकाल्न के भनेको छ? Angle between vector A and vector B भनेको छ। Angle between vector A and vector B भनेको छ। अब एंगल निकाल्नको लागि त अब हामीलाई फर्मुला थाहा छँदैछ। फर्मुला सुरु गरौँ। Now vector A dot vector B equal to magnitude of A magnitude of vector B अनि cos theta। और A dot B को ठाउँमा 24 भयो। अनि यहाँ म्याग्निट्युड अफ A र म्याग्निट्युड अफ B भनेको छ। A र B को भ्यालु माथि हेर्न सक्छौँ हामीले। A को ठाउँमा 8, B को ठाउँमा 6, 8 र 6, 8 6 अनि के छ त्यहाँनिर अर्को cos theta रहेको छ। और 24 का मुनि 8 6 जा 48 equal to cos theta। और cos theta equal to 24 का मुनि 48 भनेको 1 बाई 2। और हामीलाई थीटाको भ्यालु चाहिएको, theta equal to cos inverse 1 by 2 type गर्दाखेरि यसको भ्यालु आउँछ 60 डिग्री। ल, which is angle between vector A and vector B। यसरी हामीले क्वेसन नम्बर सी को पनि सोल्युसन सक्यौँ। अब डी नम्बरको लागि भने मैले स्किप गरिदिन्छु किनकि सी र डी प्यारलल क्वेसनहरू हुन्। अब सुरु हुन्छ क्वेसन नम्बर 11। अब क्वेसन नम्बर 11 मा ए मा, बी मा, सी मा, डी मा हेर्दाखेरि चार थरी क्वेसनहरू नै छन्। अब पहिला ए बाट नै हेरौँ। यहाँनिर एउटा कन्डिसन दिएको छ, vector A plus vector B को magnitude equal to vector A minus vector B को म्याग्निट्युड। यो चाहिँ कन्डिसन दिएको छ र यो कन्डिसनलाई युज गरेर हामीले अब के प्रुभ गर्नुपर्छ भन्दा vector A and B are perpendicular भनेर प्रुभ गर्नुपर्छ। जसको अर्थ हामीले यहाँबाट सिम्प्लिफाई सुरु गर्ने र हाम्रो एन्सर यदि A dot B equal to 0 आयो भने hence vector A and vector B are perpendicular भन्न सक्छौँ। तसर्थ ए को पनि हेरिहालौँ। अब we have given, हामीलाई के दिएको छ भन्दा magnitude of vector A plus B equal to magnitude of vector A minus vector B। और अब हामीले स्क्वायरिङ अन बोथ साइड गरौँ। Squaring on both sides, Both साइडमा स्क्वायरिङ गर्यो भने के हुन्छ भन्दा vector A plus vector B को बाहिरपट्टि स्क्वायर दिनु पर्यो, यता पनि vector A minus vector B को बाहिरबाट स्क्वायर दिनु पर्यो। और अब यता चाहिँ A plus B whole square भयो, यता चाहिँ A minus B whole square भयो। फर्मुला एप्लाई गरिदिउँ। Vector A square plus 2a dot B plus vector B को स्क्वायर, अर्को साइडमा भेक्टर ए को स्क्वायर अनि minus 2ab plus vector B को स्क्वायर। और अब हामीले क्वेसनलाई माथि हेरौँ एकचोटि। यहाँनिर यो बाहेक अरू कुनै पनि कन्डिसन दिएको छैन। Vector A plus B, vector A minus B, यति बाहेक अरू कुनै पनि कन्डिसन नदिएको हुँदा अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो भेक्टर ए को स्क्वायर अनि भेक्टर बी को स्क्वायर यसमा अनि यसमा अनि यसमा यसमा हामीले एरो हटाउन सक्छौँ। हटाइदिउँ। A square plus 2ab plus यहाँनिर पनि भेक्टर बी को स्क्वायर भनेको सिम्पल बी स्क्वायर, उतापट्टि सिम्पल ए स्क्वायर अनि माइनस 2a dot b अनि प्लस अन्तिमको बी स्क्वायर मात्रै भयो। और अब हामीले a square a square cancel गर्न सक्छौँ, b square b square cancel गर्न सक्छौँ, अनि यतापट्टिको यो माइनसवाला टर्म यो साइडमा आउँदा के हुन्छ? प्लस हुन्छ। 2a dot be यतै छ, उताको आउँदा के भयो? Plus 2a dot b equal to 0। और अब दुईटा लाइक टर्महरू एड गरिदिउँ, 4a dot b equal to 0 और ए डट बीको भ्यालु कति आयो? 0 बाई 4। यो भनेको कति हो? 0 हो। र हामीले अगाडि क्वेसनले के भनेको थियो भन्दा भेक्टर ए र भेक्टर बी पर्पेन्डिकुलर हुनुपर्छ प्रुभ गर भनेको थियो, र अहिले त्यही चिज आएको छ। A dot b equal to 0 आउनुको अर्थ hence vector A and vector B are perpendicular to each other. ल यसरी हामीले क्वेसन नम्बर 1 लाई गर्न सक्छौँ। अब दोस्रो क्वेसनलाई हेरौँ। यसले चाहिँ के दिएको छ अहिले भन्दा भेक्टर ए प्लस बी को होल स्क्वायर अनि भेक्टर ए को स्क्वायर, यो भनेको म्याग्निच्युड भनेर छ, म्याग्निच्युडको स्क्वायर अनि म्याग्निच्युड बी को स्क्वायर। यो कन्डिसनबाट अब फेरि अगाडिको जस्तै A and B are perpendicular भनेको छ। अब यसको लागि पनि सुरु गरिहालौँ। B number we have given, हामीलाई के दिएको छ भन्दा vector A plus vector B को whole square equal to vector A को मात्रै स्क्वायर अनि भेक्टर बी को मात्रै पनि स्क्वायर दिएको छ। यो म्याग्निच्युडको फर्ममा दिएको छ। अब यतापट्टि हामीले अगाडि जस्तै होल स्क्वायरको फर्मुला खोलिहालौँ। भेक्टर ए को square plus 2a dot b plus vector B को स्क्वायर। यतापट्टि भने हामीले डाइरेक्ट यहाँनिर चाहिँ म्याग्निच्युड ए को स्क्वायर भनेको छ, म्याग्निच्युड अफ ए भन्नु र सिम्पल ए भन्नु एउटै हो, तसर्थ मैले यहाँनिर डाइरेक्ट ए स्क्वायर र बी स्क्वायर भनेर लेख्न सक्छु। त्यस पछाडिको स्टेपमा फेरि भेक्टर ए को स्क्वायर भनेको नि सिम्पली ए स्क्वायर हो प्लस 2a dot be. यता भेक्टर बी को स्क्वायर भनेको नि सिम्पली बी स्क्वायर हो equal to A square plus B square. फेरि अगाडिको जस्तै A square a square cancel भयो, B square b square cancel भयो। अहिले चाहिँ 2a dot b equal to कति छ? 0 छ। यो भनेको कति हो? A dot b equal to 0 by 2, यो भनेको 0 भयो। Therefore vector A and vector B are perpendicular to each other. Question number C लाई हेरौँ। अब सी नम्बरमा अहिले चाहिँ magnitude of A equal to magnitude of B मात्रै दिएको छ र प्रुभ गर्ने के छ भन्दाखेरि vector A plus B is perpendicular to vector A minus B भनेको छ। अथवा यो भन्न खोजेको चाहिँ vector A plus vector B अनि dot vector A minus vector B equal to कति हुनुपर्छ? 0 हुनुपर्छ। यसले भन्न खोजेको त्यही नै हो। सुरु गरौँ। We have given के दिएको छ भन्दा magnitude of A equal to magnitude of B दिएको छ। और यसलाई हामीले सिम्पल A equal to B पनि भन्न सक्छौँ। और अब दुवै साइडमा स्क्वायरिङ गर्न पाइन्छ, हामीले स्क्वायरिङ गऱ्यौँ भने ए स्क्वायर इक्वल टु के हुन्छ? बी स्क्वायर हुन्छ। और ए स्क्वायर उताको बी स्क्वायर यता आउँदा माइनस बी स्क्वायर हुन्छ, इक्वल टु 0 छ। और फेरि यो सिम्पल ए स्क्वायर भनेको र एरो दिएर ए स्क्वायर भन्नु एउटै यो भेक्टरमा मैले अगाडि प्रुभ गरेर पनि देखाइसकेँ। यसलाई यसरी लेख्न सक्छौँ इक्वल टु 0। अब यसको रिजन लेख्ने हो भने किनकि भेक्टर ए स्क्वायर भनेको के हो? ए स्क्वायर हो, यसरी बुझ्न सक्छौँ। और अब यो A plus B A minus B को फर्ममा गइसकेको छ। Vector A plus vector B यसको फर्मुला अनि vector A minus vector B equal to कति आयो? 0 आयो। अब यो बिचमा केही पनि साइन छैन भने डट दिन पायौँ। ल अहिले पनि के आयो भन्दा vector A plus vector B dot vector A minus vector B equal to 0 आयो। यसको अर्थ हामीले के भन्न सक्छौँ? Hence vector A plus vector B and vector A minus vector B are perpendicular to each other. अब डी नम्बरलाई हेरौँ। यहाँनिर condition magnitude of A plus B equal to magnitude of A यो दिएको छ र प्रुभ गर्नुपर्ने चिज चाहिँ यो रहेको छ। ल डी नम्बर हेरौँ। We have given magnitude of A plus B equal to magnitude of A दिएको छ। अब स्क्वायरिङ अन बोथ साइड गरिदिउँ। स्क्वायरिङ अन बोथ साइड्स, त्यसो गर्दाखेरि हामीले अब स्क्वायरको सिम्बल दिनुपर्ने हुन्छ। Vector A plus vector B म्याग्निच्युडको बाहिरबाट स्क्वायर, उता पनि म्याग्निच्युड ए को बाहिरबाट स्क्वायर। और अब फर्मुला खोलिदिउँ। भेक्टर ए को square plus 2ab plus vector B को स्क्वायर। यतापट्टि भने यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि म्याग्निच्युड ए को स्क्वायर हो, सामान्य ए स्क्वायर लिन सक्छौँ। र यतापट्टिको साइडमा फेरि एरो हटाइदिने हो भने के हुन्छ, A square plus 2ab plus B square equal to A square भयो। A square A square cancel गर्न पाइयो। और अब यो बी स्क्वायरलाई मैले अगाडि लेखिदिन्छु अनि यो बी स्क्वायरलाई फेरि एरो दिएर स्क्वायर लेख्न पाइहालिन्छ अनि प्लस 2ab equal to अहिले 0 छ। और यो दुईटा टर्मबाट के चिज कमन छ हेरौँ त। भेक्टर बी कमन छ। भेक्टर बी कमन आयो भने के बाँकी छ, vector B plus 2a equal to 0। और अब यहाँनिर केही पनि साइन छैन भन्नुको अर्थ त्यहाँनिर डट छ। Vector B dot vector B plus 2 vector A equal to 0। यही प्रुभ गर्न भनेको थियो, प्रुभ भइहाल्यो। आजको क्लासमा हामीहरूले क्वेसन नम्बर 9, 10 र क्वेसन नम्बर 11 लाई हेरिसकेका छौँ। आजको क्लास कस्तो रह्यो पक्कै पनि भाइ बहिनीहरूले कमेन्ट गर्न नभुल्नुहोला र आगामी भिडियोहरूको लागि भने च्यानलमा अप टु डेट भइराख्नुहोला। आजको लागि भने धन्यवाद।